गाइस, हामी चाहिँ फुकुओका टावरको नजिकै आइपुग्यो है।
युवक छिरी भए छिर नभए।
फुकुओका टावर हो है। के गर्ने अब, हामी यहाँ फुकुओका टावरको नजिकै आइसक्यो है। अनि टक्क लगाएर छिरौँ भनेको यसो विचार गरेँ 1000 रुपियाँ रहेछ टिकट।
कहाँ पुग्यो? कहाँ फुकुओका टावर?
गएको फी पनि तिर्ने बेला आइसक्यो। यसरी भूपेन्द्र सरलाई पैसा हालिदियो भन्नु क्या।
हेलो भूपेन्द्र, कहाँ हो? हामी त आइपुगिसक्यो।
कहाँ, माथि कि तल?
माथि कि तल? अँ, पठाइ हेरिसक्यो। त्यो फुकुओका टावर चढ्यो कि कहाँ, कुन बिल्डिङ चढ्यो हो तिमी?
त्यही होइन, कुन बिल्डिङ चढाएको थियो?
फुकुओका टावर चढ्यो र?
केटा माथि पुगे जस्तो यार।
अँ।
मैले 1 रुपियाँ गोजीमा ल्याएन, पैसा नहुने ल आजभोलि यार।
अँ, म लक्ष्मण, त्यसपछि युवक।
जापान आएपछि होइन गाह्रो छ, पैसा बचाउन गाह्रो छ।
अनि के अरे, कति लिग्यो तिमीलाई? कति लिग्यो के अरे टावर चढेको?
यो फुकुओका टावर है। मलाई त यो बिल्डिङ त धेरै ठुलो त लाग्दैन, किनभने योभन्दा पनि ठुल्ठुलो बिल्डिङ छ यार।
दाइले काटिदिएको। साइड हाल्नु यार।
जाउँ क्रस गर्नु ल।
युवक, साइड। किन ल भाइ,
है गाइज, हामी त यहाँ घुम्दा घुम्दै आइपुग्यो।
के काम हो त्यस्तो?
खै के हो यार, यस्तो मान्छेहरू टन्नै खर्च यार माथि।
झन् छोडिदियो खाम। अब हामीसँग घुम्ने भए आऊ, कहाँ त्यस्तो नगर भयो।
त्यो नि अब रे अहिले फेरि
यहाँ हामी झन् तिम्रो ला भनेर आएको नभए त कस्तो थाहा कि तिमीले बोला कसम झुका होइन, तिमीले बोला आऊ, कसम तिमीले बोला आएको त्यो छिटो आउँथेँ।
बिचमा। त्यही भने छिटो छिटो।
अँ न।
ल ल, 4000 झिकेर ल्याऊ ल। अरे
कहाँ 2 बजे भन्न छ, 2 बजे नै कहाँ सबजना ठ्याक्कै मिल्छ त? अनि कसै कसै के काम हुन्छ, के के काम हुन्छ नि त, त्यही भएर।
त्यही भने कस्तो यस्तो हुँदा ए
छिटो आऊ, छिटो तल, पछि खाए नि हुन्छ।
यार।
हामीसँग घुमघाम गरेर अनि उनीहरूसँग खाना गए नि हुन्छ।
अँ त्यही ल। क्या ल ल गाइस, हामी चाहिँ अब यहाँ ठ्याक्क फुकुओका टावरको नजिक नजिक आइपुग्यो हामी।
ल छिटो आऊ ल। ल
अनि होइन, मेरो चार्ज पनि सक्यो लागेको छ यार, कति छिटो।
ल, आधा आधा घन्टामा ठ्याक्कै म यहाँ हेरिरहेको छु है, 44 भएको।
ल गाइस, ए साइकल लाने ठाउँ त यहाँ रहेछ त। अनि ल्याएको भयो, ल्याएको ल्या हुँदैछ।
ल 44 बाई 12:45 भएको भनौँ न।
साइकल राख्ने ठाउँ छैन होला, हामीले ल्याएन हामीलाई क्या।
ठ्याक्कै 1:15मा फेरि फोन गर्छु म।
फुकुओका टावर यस्तो दामी ठाउँ यार, झन्डै लड्यो। अपार्टमेन्टहरू रहेछ गाइस। जस मजाको ठाउँ छ होइन, जस बल्ल विदेश घुमे जस्तो फिल भयो ठिक। ल गाइस, एउटा कुरा है, मेन कुरा जापानमा चाहिँ चोरीहरू होइन गरेको चाहिँ धेरै नै भनौँ न। म एउटा अहिले जस अलिक ठुलो होइन सुपर मार्केटतिर काम गर्छु होइन। अनि जापानमा चाहिँ के हुँदो रहेछ भने जस्तै कसैले सामान चोर्यो भने त्यो मान्छेको चाहिँ भनौँ न हामी स्टाफहरू हो नि त, अनि स्टाफहरूको त वकी टोकी जस्तो हुन्छ नि त, वकी टोकी लगायो अनि काम गरेर हुन्छ नि हामी त। अनि फर्स्ट टाइम म काममा छिर्ने बेला चाहिँ होइन, त्यहाँ मान्छेहरूको फोटोहरू राखिरहेको थियो कि 4-5 जनाको। अनि म टुवा परेँ कि यो मान्छेहरू किन फोटो राख्यो होला भनेर त मलाई बुझ्नु मन लागिरहेको थियो। अनि एउटा भनौँ न त्यहाँ अगाडिदेखि काम गरेको व्यक्तिले चाहिँ मलाई के भन्यो भने यिनीहरू त चोर हो नि भने कि। अनि कसरी चोर हो नि भनेको, यिनीहरू सामान चोरेको क्यामेरामा थाहा पाएको कारणले यिनीहरूको फोटो टालिदिएको, मस्ट वान्टेड भनेर भन्दै थियो कि। अनि गाइस यहाँबाट रोड क्रस गरौँ होइन, मस्ट वान्टेड हो भन्दै थियो। अनि त्यसैले चाहिँ म के हुन्छ भने कोही कसै कसै कसैको होइन हुन्छ नि त, मैले धेरै देखाएको थिएँ कि दुई तिनजना। अनि म त्यहाँ काम गर्दै गर्दै पनि वाकी टकीमा हाम्रो त मोबाइल जस्तो हुन्छ कि होइन, पुरै स्क्रिनहरू हुन्छ, स्क्रिनहरू हुन्छ होइन, अनि फोटोहरू देखिन्छ नि त।
आज यताबाट गइदिउँ न। यहाँबाट
अनि पठाइसकेपछि अनि त्यतिखेर चाहिँ एकजनाको फोटो देखाएको थियो कि यो मान्छे आयो है भनेर। भनौँ न अब जस्तै कसै मान्छेले सामान चोर्यो, त्यो मान्छे त्यो ठाउँमा आइपुग्यो भने, फेरि आइपुग्यो भने चाहिँ होइन त्यो मान्छेको फोटो सब स्टाफलाई जान्छ, अनि यो चोर आयो भनेर थाहा पाउँछ गाइस है।
बोलो।
त्यसैले चाहिँ मेन कुरा चाहिँ सामान चाहिँ होइन कसै कसैको चोर्ने बानी छ भने नचोर है भनिदिइरहेको छु, पुरै वान्टेड लिस्टमा भइरहन्छ। अनि त्यति मात्रै होइन कि त्यो व्यक्तिको घर कहाँ हो, एड्रेस के हो, त्यसको फोन नम्बर के हो भनेर सबै के त्यहाँ लेखेर राखिरहेको हुन्छ कि। म सक भइरहेको कि ल यस्तो छ है सेक्युरिटी टाइट आमा होइन। अनि हुन्छ नि कोही कोहीले त देखिरहेको हुन्छ नि त, अब दुई तिनजना स्टाफ हुनुहुन्छ, धेरै के गर्ला हुन्छ नि त, भित्र हुन्छ स्टाफ, बुझ्यो नि। कति लगभग सेक्युरिटी चेक गर्ने व्यक्ति 4जना 5जना हुन्छ होइन। सेक्युरिटी चेक हान्न आउँछ फुल होइन, किनभने फोकटमा पैसा दिइआएन होइन। त्यसैले अनि त्यति मात्रै होइन कि कोही कोहीले चाहिँ अब सामानहरू पेमेन्ट गर्न बिर्सेको पनि हुन्छ होइन, त्यो छुट्टै कुरा हो। कसै कसैले चाहिँ सामान होइन टपक तिरेर झोलामा हालिसकेको हुन्छ कि, अनि कोही कोहीले त्यही झोलामा हालेको सामान निकालेर अगाडि आएर होइन, क्यामेरा देखिसकेपछि अगाडि आएर भनौँ क्यासियरमा आएर अनि बल्ल तिरिरहेको हुन्छ नि त। त्यस्तो व्यक्तिहरू पनि धेरै देखाएको छु है काम गर्ने ठाउँमा। अनि त्यसैले लगभग हामी नेपालीहरूले चाहिँ अब दुई तिनजना होइन त्यो यताउता कुराहरू बुझ्दाखेरि थाहा पाएको मैले। त्यसैले नेपालीहरूसँग नि चोरी चाहिँ नगरौँ है। अब अरू देशको मलाई होइन, अरू फेरि ट्रान्सलेट गरेर हेर्दैन, त्यो जोसुकै जतासुकै देशबाट होस्, लुट्ने चोर्ने काम चाहिँ नगर, गाह्रो पर्ला भोलि पर्सि ब्ल्याकलिस्टमा हुन्छ सबैजना होइन। अनि सबैजना भन्दाखेरि यस्तो हुन्छ कि यहाँ चाहिँ जस्तै नेपालीले नराम्रो गऱ्यो भने ए नेपालको मान्छे नराम्रो रहेछ भनेर सबैलाई नराम्रो ठान्छ कि यहाँ चाहिँ। त्यसैले सबैले होइन सकेसम्म राम्रो काम गरौँ है गाइस। ल यति भन्दै धेरै धेरै धन्यवाद है। अब हामी आइपुग्न थालिसक्यौँ र हल्का म भित्र चाहिँ भिडियो बनाउने छु है। ल गाइस यस्तै ट्युन गर्दै गरौँ है। है त है त यार अगाडि आइपुगिसकेको छ। अम्बो माथि टुप्पो रहेछ। गाइसहरूले त्यही देखेन है मैले भिडियो फ्रन्ट क्यामेरा अन गरेको कारणले। हावा पनि फेरि यस्तो बिस्तारै चल्ला शीतल पनि भइरहेछ, गर्मी पनि भइरहेछ। के हो के हो पछाडि अगाडि मान्छे जस्तै। ल गाइस अब म चाहिँ भ्लगिङ चाहिँ एकछिनको लागि बन्द गरौँ है। र हामी आइपुगिसक्यौँ। ल गाइस थोरै म खिचिहाल्छु एकछिन एकछिन। अनि म नागासाकी गएको जस्तै यो एरिया रहेछ कि यहाँ यो ट्याक्क यो कोइन हो। अनि यहाँ तल आउँदा चाहिँ त्यो एटम बम पड्केको चाहिँ छ कि यही रहेछ यार। टिकट काट्ने ठाउँ त्यहाँ रहेछ, फुकुओका टावर भन्ने। अनि यो रहेछ। ओ my God. ल गाइस म चाहिँ फुकुओका टावर भएको ठाउँतिर आइपुगेँ होइन। र मलाई लाग्छ केटाहरू अब जान मान्दैन जस्तो लाग्यो, त्यसैले यताउता घुमेर जान्छ हामी। र नेक्स्ट टाइम आउँदाखेरि म पक्कै पनि भित्र गएर भ्लग बनाउने छु है। यदि भित्रको होइन फुकुओका टावरभित्र गएको भ्लग चाहेको छ भने चाहिँ होइन कमेन्ट गर्नु है गाइस।